म शत्रु लडाउनु पर्छ भनेर म रुँदै गर्दाखेरि बाहिर हाँस्ने मान्छे होइन म त्यो मान्छे होइन। तपाईँहरूले मलाई अर्ग्यानिक पाउनुहुन्छ, बुझ्नुभयो? मलाई त्यस्तो म त्यो मान्छे, मलाई रुन मन लाग्यो भने म खुलेर रुन्छु। त्यति बेला मलाई रुन आएको थियो भनेर मैले लाइभ बन्द गरेर रोएको भए पनि हुन्थ्यो है। म रोएँ हो झ्याठो ला झ्याठा रोइदिएँ है साथी हो, मजाक उडाएँ। त्यसैलाई अझै हजुर भन्दा thank you. मैले त्यति बेला त्यो पनि भनेको छु, भगवान् छन् माथिबाट होइन। मैले मनले रोएको थिएँ, मलाई साथी उसलाई नराम्रो लाग्यो जस्तो लाग्यो। अनि त्यो कुरा, ती कुराहरू जसरी उनीहरू बोल्दै थियो त्यो कुरा चाहिँ ठिक थिएन, मलाई ठिक लागेको थिएन, त्यही भएर मलाई नराम्रो लागेको थियो। हजुर त एकदम स्ट्रङ र कडा लाग्छ नि। म स्ट्रङै छु, तर स्ट्रङ मान्छे स्ट्रङ भन्दैमा उसँग सफ्टनेस पनि त हुन्छ नि। मसँग सबै कुरा छ नि हौ, मसँग छुट्टै सफ्टनेस पनि छ नि होइन र? माया ममता सबै कुरा छ। मेरो आइडी गएको थियो कि अनि आएको नभए त आउने पनि थिइनँ। रुन्ची अरे छ्या, म दुईचोटि रोएको छु होला टिकटकमा, एक दुईचोटि म रुन चाहिँ रोएको छु। इमोसनल भन्ने चिज छ नि हौ मसँग कहिलेकाहीँ, तर रुन चाहिँ नहुँदो रहेछ, रुनु चाहिँ नहुँदो रहेछ। मैले अलि प्यारी मिस you Madhu, high नमस्ते। निलाई चाहिँ म रुन्ची त होइन, म कहिलेकाहीँ अस्ति रुई पठाएँ नि, छ्या म रोएँ नि कस्तो मैले नै के मलाई कस्तो नराम्रो लागेको रहेछ त। मलाई त्यो एकदम गाँठो परेको रहेछ, लाइक हुन्छ नि एकदम त्यो एकदम एकदम गाह्रो भएर रहेछ। मैले फिल गरेँ, म कसरी रोएँ, मलाई नै कस्तो हुन्छ नि त्यो टाइपको गाह्रो भइरहेको थियो मलाई। रुन्छ नि हौ कहिलेकाहीँ, तर नराम्रो लाग्यो कि गर्नु खोजेको कसले कति छ भन्ने चिज त हामी त्यो भित्र छौँ भने मैले देखेको हुन्छ नि त त्यो संसार। तर उसलाई नै त्यस्तो त्यस्तो एलिगेसन लगाउँदै गर्दा जुन कुरा होइन कि मलाई थाहा हुन्छ नि त, अनि त्यो कुरामा नराम्रो लाग्यो, त्यति नै हो। हामीले गर्न खोजेको के हुन्छ है, हामीलाई एलिगेसन आउँछ, हामीले कति पर्सेन्ट दिएको छौँ भन्ने त्यो हामीलाई थाहा हुन्छ नि त होइन। मैले कसरी दिएको छु त्यो कुरालाई भने नि होइन त्यो। अनि त्यहीँ माथि मलाई 10,000को बिचको घुमाइ घुमाइ 10,000, अनि बेला घुमाइ घुमाइ मलाई तैँले यस्तो गरिस्, अझ त्यहीँ माथि नम्बर फोटो सेयर भिडियो सेयर गर, त्यो भिडियो न मैले मागेको, त्यो भिडियो न मलाई काम लाग्ने, अनि त्यस्ता त्यस्ता कुराहरूको एलिगेसन लगाउँदै गर्दा त कसम भगवान् छन् माथिबाट होइन, ती सबै त्यो जसले बोलेका छन् ती सबै तिनीहरूले भोग्न परोस्, त्यहाँभन्दा अरू के पनि भन्न नपरोस् भनेर बसेको छ। अब के भन्नु, हल्का भयो होला। कस्तो निलसा साँच्चीकै रेकर्ड कता गएछ खै, कता कता हो रिना, मैले त्यो कुरा छोडिदिएँ जुन कुरा म हुँदै होइन। प्यारी लिय न अरे, तिमी आउँछौ र? तिमी त आउँदिनौ त। मनमा गाह्रो भएको बेलामा नि मजाले रुनुपर्छ कि मन हल्का हुन्छ। सृजना
दर्शन प्यारो मेरो प्यारी, मेरो प्यारीको यति कमलो मन छ भन्ने कुरो कसम से म आज म यो उ गर्छु, तर यस्तो कुरामा रुने होइन के प्यारी छोरी।
के भने
यो आले उलेका कुरा सुन्न हुन्न कि आफूले धर्म छोड्न हुन्न, अर्कालाई पाप गर्ने होइन।
त्यो त हो कि, तर त्यति बेला रोएँ नि म, मलाई नै लाज लागेको भोलिपल्ट कतिले लगेर युट्युबभरि टाँसेछ होइन। अनि नराम्रो चाहिँ लाग्यो, थुक्क भन्ने जस्तो चाहिँ भयो। तर मलाई त्यति बेला त्यति रुनाले मजा हुन्छ नि, हल्का त फिल भयो। अरूले जेसुकै सोचुन् प्यारी, जे होला हौ। म न हजुर नमस्ते।
यस्तो हो
हजुर
के अरे, यस्तो हो के प्यारी, अब त्यो भन्नेले भन्दै गर्छ, के भन्नेले भन्दै गर्छन् होइन, आफूले गर्ने धर्म गर्ने हो होइन।
अब नि त्यो चार्जै छैन।
अब के अरे यसले यस्तो भन्थ्यो भनेर कोही साथीहरू तल कुरा लाउन आए पनि कुरै नसुन्ने, आफ्नै पारामा लाइफ चलाइसक्यो कि कसैको हामीलाई त्यो कन्ट्रोभर्सीमा छिरेर ऊ हुनु छैन कि होइन।
म त्यो भित्र छिरेको भन्दा नि म स्टार्टिङबाटै छु सावित्रा बहिनीसँग। मैले अहिले त अब यति भन्न पाउँछु है।
यस्तो के प्यारी, अब यस्तो हुँदो रहेछ कि हामी विदेश भएको मान्छेलाई जुन त्यो सावित्रा सिस्टरसित अब हामी प्रत्यक्ष रूपमा भेट नभएसम्म को कस्तो कसैको नि अहिले विश्वास गर्नलाई हामीले सकिन्न कि, गर्न नमिल्ने कन्डिसन भइसक्यो कि मान्छेमा अहिले।
हजुर। तर यस्तो पनि हो कि कस्तो भने नि आफ्नो स्वार्थको लागि के मधु, आफ्नो स्वार्थको लागि अरूलाई लडाउन चाहिँ हुन्न कि। तिमीले कसैलाई साथ दिन्छौ भने मनले देऊ, साथ दिँदैनौ भने छेउमा पनि नपर। दिन्छु स्टार्टिङबाट साथ भने सकिन्जेलसम्म साथ देऊ।
हो मैले
मेरो भनाइ चाहिँ त्यति मात्रै हो। यहाँनिर नि कसलाई विश्वास होइन, जब तिमी कसैलाई विश्वास गर्छौ भने उसँगै रहु, ऊ यदि अविश्वासिलो छ भने उसलाई विश्वासिलो बनाउँदै जाऊ, त्यो त तिम्रो पोटेन्सियल हो नि त, त्यो त तिम्रो कला हो नि त।
के हो सुन न प्यारी, तिमीले सुन न।
त्यो गर्ने हो कि सुन न, त्यो गर्ने हो कि अनि तिमी बिचमा उसँग लप्केर जाने, अनि ऊ त खराब रहेछ भनेर उसलाई बाटोमा छोडेर अनि भएको फाइदा लुटेर अनि तिमी बाटैबाट उसँग छुटिदिने, उसलाई बाटोमा छोडेर, उसलाई अनकन्टार जङ्गलमा छोडेर, तिमी साथीसँग छोडेर तिमी आफ्नो घरतिर लागिदिन्छौ, त्यो राम्रो कुरा हो?
हो मैले सुन न प्यारी, हो त्यही हो यो मान्छेमा
साथीलाई त जति सक्ने तार्ने हो नि त, उसलाई हातमा समातेर लिएर आइज, तँ र म सँगै मरौँ, हिँड जाउँ बाहिर निस्की भनेर निकाल्ने पो हो त।
सुन न प्यारी, हो यस्तो मान्छेमा के अरे तिमीले त्यो भन्यौ, तर तिम्रो कुरामा त्यो मान्छेले त कताबाट फाइदा हुन्छ के हुन्छ।
मान्छेले त या मान्छेको मधु, या मान्छेको कुरै म सुन्दिनँ, या म मान्छेको कुरैतिर मैले लागेको छुइनँ। म के भन्दैछु भने मेरो भनाइ के हो भने यहाँ यिनीहरू कतिले डगमगाउन, कतिले चलाउन, म कुनैको कुरा पनि सुन्नेवाला छुइनँ। मैले स्टार्टिङदेखि बहिनीलाई साथ दिएको, म इन्डसम्म दिन्छु, चाहे हारोस् चाहे जितोस्, तर मलाई त्यो बिचमा हो हुन चाहिँ ऊ पनि त्यो एउटा भएको मान्छे पनि डगमगाउनु चाहिँ हुँदैन। त्यो चाहिँ तिमीले भन्नु खोजेको पनि त्यो होला होइन। मेरो चाहिँ त्यो हो भनाइ है। म चाहिँ उसलाई चाहिँ उसले साथ लिन खोज्यो भने चाहिँ म उसलाई अन्तिमसँग सम्म साथ दिन्छु, त्यति नै हो।
होइन
अब उसले नै खोजेन भने त उसलाई साथै नचाहिए जस्तो गर्यो भने त हेर मधु केही छैन होइन।
यता सुन, यस्तो हो कि प्यारी, अब कस्तो हो भने
म चाहिँ त्यसो भन्छु। त्यो त तिम्रो
मान्छेहरूले कस्तो गर कस्तो मैले बुझेको के मान्छेहरूले कस्तो गर्यो भने अब यहाँ फाइदा हुन्छ अरे, यता गरौँ अरे, के मैले यो कन्ट्रोभर्सीको कुरा जताततै सुन्छु होइन, कसले के भन्ने कुरो मैले निचोडै मेसो पाउन्न कि प्यारी। को ठिक हो,
मन छैन बुझेको बाबा, मैले पनि छैन, माफ गरिदेऊ मलाई।
को ठिक हो, को बेठिक हो, मलाई हजुर त्यो रोएको भएर मात्र नमजा।
ठिक र बेठिकको कुरै होइन। मैले चाहिँ के भनेको नि, यहाँ को बेठिक र को ठिक भन्ने हामी कोही नै होइन यहाँ। तर म चाहिँ के भन्छु भने
होइन के भन्न खोजेको यता सुन्छु न, एक अर्कालाई अब कताको लाइभ हेर्न गयो अर्कालाई सरापिरहेको हुन्छ, यतातिर गयो उता गाली गरिरहेको हुन्छ नि त।
रमाइलो गर न, जस्ट do enjoy, जता जान्छौ तिमी त्यही रमाइलो गर।
होइन यस्तो प्यारी, यस्तो हो प्यारी, मलाई कस्तो लाग्छ भने हामी टिकटकको समयमा टाइम अलिकति समय फुर्सदले आउने हो नि त होइन। अब हामी त जिन्दगी चलाउन दुनियाँ गुलामी गरेर अब हुन्छ नि त, अर्काको ठाउँमा जे होस् हामी जागिर खाएर बसिरहेछौँ नि त।
हजुर
दर्शन नारायण अनि दुईमा हामी अब कसलाई दुःख सुख भनेको सेयर त्यो बाँड्ने हो कि हामी तेरो यस्तो ऊ यस्तो किन कुस्ती खेल्नु पर्यो त्यही हजुर दुबई म यता अर्को थाहा ऊ अर्को थाहा, हामी किन एकअर्कामा नराम्रो हुने भन्न खोजेको कि मलाई चाहिँ त्यस्तो लाग्छ है, हो कि होइन भन्छु त।
हजुर, आफ्नो आफ्नो सोच हो होइन। कसलाई के मनपर्छ, तिमीलाई दाल भात मनपर्छ, कसैलाई केरा मनपर्छ, कसैलाई फलफुलमा केरा मनपर्छ, कसैलाई स्याउ मनपर्छ होइन, कसैलाई केटै मन पर्दैन, कसैलाई केटा केटा मनपर्छ, कसैलाई केटा र केटी मनपर्छ, कसैलाई केटी केटी मनपर्छ।
घाँटीका गेडा गए।
तिमीले भनेर भयो, तिमी केटै मात्रै मन पर्यो भनेर हुन्छ? त्यो केटी केटी मन लेसबिन थियो भने केटी केटी मन पर्यो तिमीले भनेर हुन्छ? मान्छेको चोइस हो।
ओ प्यारी, प्यारी घाँटीका गेडा गए।
हजुर, घाँटी गेडा अस्ति डाक्टरले सुई लगाइकन झिकेर फालिदियो दुइटै गेडा। यहाँ त काचा कुचुक पारिहालिन्छ नि।
ल अब जे भए पनि त्यो जे भए पनि रुने काम नगर्छु, त्यो रोएको भएर मलाई नमजा लागेर माथि आएको
ल मलाई चाहिँ
हो। राम्रो कुरा गर्दा नराम्रो कुरा लगाइदिन्छ नि, त्यही भएर टिकटकमा त दिदी
ल ल म तिमीहरूको कुरालाई सर्दमा राखेर शिर उपर गरेर हिँड्छु म, तर मेरो भनाइ पनि तपाईँहरूले
होइन। हजुरको बानी ठेट कुरा बोल्छिन्छ होइन, यो लप्पन छप्पन यो यता लसक्क उता लसक्क छैन, जे हो त्यो कुरा ठेट बोल्छिन्छ, एकदम राम्रो छ होइन, त्यो राम्रो छ। तर अस्ति रुनु भयो त्यही नमजा लाग्यो। ल हस्,
मन दुख्यो त्यही भएर रोएँ, अबदेखि रुन्न ल।
हस् ल, बाई बाई, गुड नाइट।
होइन हौ, अस्तिको कुरा गरेको ज्ञानु। Thank you मधु, मेरो प्यारीले जहिले सम्झाउँछ, ऊ चाहिँ मेरो खै फ्यान भन्छ, फ्यान चाहिँ त्यति होइन, ऊ चाहिँ मेरो पङ्खा अरे पङ्खा होइन। साथीहरू मेरो भनाइ चाहिँ ल सुन्नु है, मेरो भनाइ चाहिँ के हो भने मान्छेहरू के भन्छन् भने कुनै पनि साथीहरू सङ्गत गर्ने अनि साथीको सङ्गतमा अब जस्तै बहिनीसँग हामी सङ्गत गर्न म पुगेँ, अब उहाँहरूको भनाइ चाहिँ ऊ गतिलो थिएन ऊ भने चाहिँ उसलाई छोडिदिनु भन्ने खालको कतिको चाहिँ भनाइ यही हुन्छ। अघि यहाँ एउटा कमेन्ट देखेको थिएँ मैले, जो मान्छे बहिनीले लेख्नु भएको कमेन्ट चाहिँ यहाँ पढ्नु ल। एउटा कमेन्ट छ, जसले दुःख पाएको छ त्यो व्यक्ति नै सही हुनुपर्छ नि नाना। अनि यो कसलाई भन्नुभएको हो? यो चाहिँ मैले यो कमेन्ट चाहिँ रुबी गौतम भन्नुभएको रहेछ, कसको कुरा भन्नुभएको हो यो चाहिँ मैले राम्ररी बुझिनँ, कसको सिनारीमा भन्नुभएको भनेर। एकैछिन पकाइ ज्ञानु, म तँलाई तान्छु एकैछिन ल। म ल ल ल। अनि के भन्नुभएको यो बुझिनँ त्यो, त्यही भएर सोधेको है मैले। सुशीला the welcome, नमस्ते। भनेपछि मैले अस्ति रोएको थुप्रैले देख्नु भएको रहेछ। सरी हजुरले साथ भनेछु नि नाना, अरे मैले साथ गलतलाई दिँदैछु भन्नुभएको। म साथ जसलाई दुःख छ उसलाई दिन्छु, यही हो। मलाई दुःख मनपर्छ, म दुःख पाएको मान्छे होइन, म गरिबलाई साथ दिन्छु। मेरो साथी पनि गरिब हुन्छन्, म जस्तै हुन्छन्। अनि म धनी साथीसँग लजाउँछु, धकाउँछु, मलाई धाक लाग्छ, किनभने म उसको जस्तो त्यो लेभलमा हुन्न नि त, मेरो लवाइ खुवाइ हुँदैन, म गाउँको पाराको मान्छे म। त्यो कारणले म आफूले आफूलाई साई फिल गर्छु। म अलिकति हाई प्रोफाइलको मान्छेहरूसँग छेउमा जानु हिचकिचाउँछु, बोली नै मिल्दैन मेरो, कति लवाइ नै मिल्दैन मेरो, खुवाइ नै मिल्दैन। अनि मेरै लेभलको मान्छेहरू म जस्तै गरिब गरिबसँग कुरा मिल्छ, त्यस्तैसँग बस्न मन लाग्छ, त्यस्तैहरूको बिचमा है रमाइलो लाग्छ, साँच्चै हो। तर साथीले यति घात गर्छ नि नाना, भोगेको छु नि हजुर भन्दा पनि रोएँ। घात भन्दा पनि मलाई घात गरेको त होइन, त्यो अस्ति म रोएको चाहिँ मलाई घात गरेको होइन, तर अरूले मलाई आरोप लगाएको जस्तो भएको कारणले पनि मलाई त्यो रेकर्ड पठायो भन्ने त्यस्तो मुजी आरोपमा त मेरो भूतला नि हल्लिन्न, त्यो त आरोप त्यस्ता मलाई आरोप त पादेर उडाइदिन्छु म। तर मलाई चाहिँ अलिकति अब थोरै मैले साथ दिएकोमा अब आफूले गरेको गल्ती केही पनि छैन, उसलाई हामी 100% साथ दिन गएको मान्छे, कतै न कता त्यहाँ बिचमा उनीहरूले पनि राम्रै गर्न खोजेको होला, तर कतै न कतै गरेको उनीहरूले पनि राम्रै कुराहरू हो। हामीले कहिले त्यसमा आर्गुमेन्ट्स पनि गरेनौँ, किन यस्तो गर्यौ पनि भनेनौँ। सबैले उसलाई साथ दिन, सपोर्ट दिन पर्छ, गरिदिनु भएको रहेछ पनि, राम्रो कुरा पनि हो, तर राम्रो भएन। त्यो कहाँ गएर कता उनीहरू खुस्किनु भयो, अनि त्यो चाहिँ हामीलाई लाउने फेरि। बाबा enjoy your day, thank you Muna. आरोप भन्ने कुरा नि जो पीडित छ नि उसले लगाएको आरोप होइन नि त नानी, काइन्ड अफ सिनारियो त्यो होइन नि त। हजुरको भुत्रा कतिवटा छ भनेर जानकारी गनाइदिनुहोस् त। तेरी आमाको जति छ खाते अनि त्यतिवटा चाहिँ हेर्न आइज गन्नलाई सुकाइदिन्छु, तेरो नाकभित्र लगाएर गुज्रुके अनि चलाइदिन्छु, हाच्छिउँ गर्दै जाला सुँला तेरी माछी झ्याक्ने झाँठा। किन कुरामा रुन हुँदैन, त्यस्तो भन्न हुँदैन। अनि त्यो मैले एक दिन जुन आज म दोकान दिदीसँग के रे हो र सरू, कहिलेको कुरा हो यो? कतिवटा भुत्ला छ गन भन्छ नि सु, के गर्नु होला नि सुषमा मुलालाई काटिकन तेरो नाकमा दुईपट्टि लगाएर आछ्यु आछ्यु सिरिन बडा महारानी छ्यु गरिन्जेल बनाइदिन्छु च्यानललाई। होइन अरे कुन चाहिँ हो यो जे पाए त्यही। अनि दोकान दिदीले साँच्ची हो रे। ए भगवान, एन्सर पनि रमाइलो गर न। आ के को सधैँभरि दुनियाँको कुरा गरेर बस्नु, रमाइलो गरौँ न, के भयो त? अनि ए मोना, मैले के गल्ती बोले हो? छ्या ल भन त, के गल्ती बोले? तेरो भुत्ला कतिवटा छ भने त्यही त हो नि answer. This is answer, this is answer. के भनेको होला है छ्या अरे, जस्तोलाई त्यस्तै कोही जस्तो आउँछ प्रश्न त्यस्तै एन्सर, आफूबाट त त्यस्तै हो। के भन्नुभयो, के भनेको होला छ्या अरे, भुत्ला भुत्ला कपालको भुत्ला काटेर मुजी नाकमा छिराइदिन्छु भनेको बुझिनस्? इङ्ग्लिसमा भनौँ, I will cut your hair and putting your नाकको दुलो, बुझिस्? नबोल्नु चिस होइन। I am from दर्शन टुटेको मन। हजुर नमस्ते। अनि के त हौ बुझेन अनि स्त्री सुत्ने यार, म त राम्रो पो बोल्दैछु त हौ यहाँ त, म त राम्रो त्यति उत्तम पो बोल्छु त, म त साह्रो राम्रो बोल्छु। मेरो आइडिया खान्छ है, म त बेहोस हुन्छु हजुर क्यान्सरले। टुटेको मन। हेलो साथीहरू, हाई नमस्ते। आइसु हामीलाई जस्तो पनि आउँछ, I can speak. कुन तरिकाले बोल्दैनौ म, जो सब तरिकाले बोलिदिन्छु। तपाईँ कुन तरिकाले चाहनुहुन्छ? ओ यो तरिकाले त्यो पनि हानिदिन्छु म। I'm from Dharan. Dharan कहाँ हो यो? Where is Dharan? Dharan, that is no Dharan. Dharan okay. राम्रो बोल्न दिँदैनन् भनेको। Sadiksha collection, hi sis, hi the. हाँसेको मनपर्छ दिल हाँस्दा पनि म दिल खोलेर हाँस्छु नि। रुँदा अस्ति देख्नु भएन, आधी घन्टा रोएँ होला म त, मन धोखेर रोएँ होइन। हाँस्दा नि यस्तरी हाँसिदिन्छु म। हो मान्छे यस्तो हुनुपर्छ, तपाईँ हाँस्नुहुन्छ नि खुलेर हाँस्नुहोस्, रुँदाखेरि खुलेर हाँस्नुहोस् कि। मान्छेहरू भित्र रोएर डुक डुक ढुकमुटु भइरहन्छ, खेल्छस् भने आइज हजुर भन्दै गीत लगाइरहेको हुन्छ। थुक्क डर के यहाँ, डर के यहाँ। साला तितिनाको मुटु लिएर कुरा गर्छ, हात्तीको मुटुको कुरा गरेर हिँड्छ जाठीहरू। सातोले भुइँ सातो छोडेको छ उहाँ, सास फेर्नलाई गाह्रो भएको छ, पुरै ब्रिथिङ बन्द भइरहेको छ होइन। अनि कुरा चाहिँ फेरि ए खालके के, मलाई त्यस्तो राम्रो लाग्दैन क्या। ऱ्याकट उसले सम्झिरहेको छ सम्झनाले। हो साँच्ची जे छ त्यही गर्नुपर्छ, मान्छे जे छ तपाईँमा त्यही हो। अर्ग्यानिक बन्नुहोस् यार, दुई दिनको जिन्दगी कति फेक जीवन जिउनुहुन्छ यार। प्रिटेन्ड गर्दा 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 फेक थाक्नु हुँदैन, कति गर्ने। दिदी साह्रो मलाई हुन्छ हौ क्या तपाईँ त। सम्झना शिवा नमस्ते। कति आएको है के कुरा, अझ एकछिन रमाइलो गरौँ अनि काटेर सुत्छु। कति आएको कुरा अरे। च्याउ मेरो कुरा सुन न, त्यो झ्याम पुत्लीको अरे। म सुन्दिनँ है सर, यो कुरा लगाउनु नआऊ, मेरो अञ्जना भन्ने साथीले भनेको होइन अरे। सब फलो गर्नु अब। म न रमाइलो गरौँ ल एकछिन। सदीक्षा हो नि, मैले चाहिँ त्यस्तो भन्छु कि तपाईँमा जे छ त्यही देखाउनु पर्यो, तपाईँलाई जस्तै बोल्न हामीलाई पनि सिकाइदिनु है दिदी। अरे छ्याउ आइहाल्छ नि बोल्नलाई, म त हाँसेर मरेँ यहाँ। इन्जोय गर साथीहरू। तर म अलिक लामो एन्सर दिन्न पहिला जस्तो। अहिले चाहिँ टिकटकले एकदम मलाई त पुरै मोनिटाइज गरेर मोनिटर गरेर पुरा सेटेलाइटले हेरेर बसिरहेछ। अनि त्यही भएर म आम टु स्केयर होइन। अनि म चाहिँ ऱ्याकट पनि कति राखेको हो क्या, ऱ्याकट त कति हो कति। अनि त ए यिनीहरूको ऱ्याकटले त खत्तम पार्छ त, यो ऱ्याकटवालाले खत्तम। यो ऱ्याकट भन्ने साथीहरूसँग तिमीहरू कहिले सङ्गत नगर है, तिमीहरूलाई एक दिन डुबाउँछ डुबाउँछ। उनीहरू ऱ्याकट गर्ने यहाँ हामीलाई डुबायो झन्डै। जस्तै कथा सुनेनौ न हामीलाई त्यो ऱ्याकटसँग मतलब हुनु, न त्यहाँ हामी इन्क्लुड हुनु, न हाम्रो स्टोरी त्यहाँ त, न कुनै केही कुरामा हामी त्यहाँ इन्क्लुड छौँ। हामीलाई जोतेर झन्डै मार्यो म र सलिनालाई जस्तै। यत्र भुत्लाले नि डराउँदैनौँ फेरि हामी बोल्ने ठाउँमा हामी बोल्छौँ नि। ए आज बल्ल यहाँ आएको छ आइडी के, अहिले म हान्छु नि फेरि म यहाँ आइडी यहाँ कति दिन गरेँ यहाँ रेकर्ड पनि कति। मेरो पनि घर धरान हो, धरान हो टुटेको धरान होइन तिम्रो धरान यस्तो हुँदैन। तिमी you are not from Dharan, तिमीलाई धरानको स्पेलिङ आउँदैन, कहाँको रहेछ गुए। मेरो ठाउँको स्पेलिङै खराब गराए। अहिले त एकदम राम्रो हुनुभएको छ भन्दा को म? ए मोना, म कहिले नराम्रो थिएँ यार, अनि म कहिले नराम्रो थिएँ? फेरि जान्छ अन्त गस्छु चुप लाग्न। म कहिले नराम्रो थिएँ? What is this English हानौँ एक टु मच प्रब्लम यार। म कहिले नराम्रो थिएँ? म ऱ्याकटहरूसँग चाहिँ तिमीहरू अझै पनि ख्याल गर। हामी पनि त्यो हामी परेको नि तिनीहरूको ऱ्याकटले हामीलाई भुत्ला नि हल्लिन्न, हामीलाई त्यो मतलब पनि थिएन। उनीहरूले त्यो ऱ्याकट आफै दिन आएका हुन्, ती ऱ्याकट पठाएको आइडी अहिलेसम्म न त्यो भित्र तिनीहरू के बोलेका थिए भन्ने नसुनियो कहिले। कसम के बत्ती यहीँ बलेको छ। तिनीहरूको ऱ्याकट मैले एउटा सुनेको कति भयो, 1 महिना 1.5 महिना अगाडि हालेको रेकर्ड होला त्यो त। मैले कसम सुन्दा पनि सुनिनँ कि त्यो भित्र रेकर्डभित्र के थियो, उनीहरूको के थियो, कसम त्यो बाहिर आइसकेको थियो पहिल्यै। त्यो भएर मलाई त्यो भिडियो त्यो रेकर्डभित्र सुन्न मन पनि थिएन, त्यो आइसकेको थियो नि त अगाडि नै। राम्रै कुरा थियो त्यो, नराम्रो कुरा पनि छैन त त्यो रेकर्डमा त। फेरि सहमतिमा आऊ भन्ने कुरा गरेको रहेछ, राम्रै कुरा रहेछ। तर होइन र, राम्रो कुरा हो त्यो त। उनीहरूले त्यो सक्सेस गरेको भए त राम्रो कुरा हो। दुईतर्फी ल्याङ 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 त सकिन्थ्यो नि खासमा। राम्रो हो त्यो कुरा त। यदि त्यो कुरा सहमति गरेको थिए, त्यो फत्ते गरेको थियो भने त राम्रो कुरा हो। कति राम्री कि आज, आज राम्री देखिनु भएको छ। म नुहाएँ नि त आज छ भने सबै सफा छ आज, म न क्लिन सेट हो। तिमीहरूको नाना कहाँ नराम्री छु त हौ, म यस्तो राम्री छु नि। तरुणीमा त राम्रै थियौँ, अहिले त अलिक बुढी भयौँ, छाँठा भ्यात्तै भयो। मेरो पछाडि एक मान्छे एउटा लुको भने पछाडि हराउँछ अरे, त्यत्रो छु अरे म। मेरो पछाडि के यहाँ लुको भने कुकु हा छैन, एउटा हराउँछ एउटा लौडे। दिदी हजुरको ड्युटी छैन र? मेरो ड्युटी अघि 2 बजी दिउँसो सकेको। दिदी हजुरको ड्युटी छैन र हो भनेको। सन्चै हुन्छ, सन्चै छु म। नाना दर्शन ग्रेट क्विन, ग्रेट क्विन दिदीको भुत्ला चाहिँ छैन ल। ग्रेट क्विन दिदीको भुत्ला छैन ल। तिमीले कसरी देख्यौ रोमन मेरो भुत्ला छ कि छैन? यी हेरे त भुत्ला यो, यी हेर यहाँ भुत्ला, यी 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 किङ्रिङ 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 भुत्ला, किङ्रिङ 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 भुत्ला, कुकुरो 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 भुत्ला। नाना नमस्ते, नमस्ते शोभा। गस मेरो पछ्यौरी लुकियो भने त 3 जना हराउँछ दिजु। मोनाको पछाडि लुक्यो भने त कसम एउटा बिरालो त भत्रकै मार्छ यो मान्छेले। सुत्यो भने ठुलो खालको कालो बिरालो त यस्तो पार्छ यस्तो हेर्न। मोनाको पछाडि ठुलो खालको बिरालो सुतेर पेल्यो भने यस्तो हुन्छ हेर न बिरालो के मोनाको पछाडि बिरालो के मरेर बिहान उठ्दा क्या गर्नु पनि दिँदैन। त्यत्रो यहीँबाट देखिरहेको छु मैले, कत्रो होला यो मान्छे। ज्वाइँ पनि कुन दिन विचार गरे बहिनी, ज्वाइँ स्वाइँ जाला नि यस्तो बिहान उठ्दा त कन्डोमा गुच्यापी समाचार आइराखेको। आइयो ओ यो मिनाको पछाडि पनि मर्छ कुन कुन। पिउसोलाई चाहिँ नलिने केटा, अलिक गति केटी अलिक गतिलाई अलि त जाठी पनि पछाडि त यस्तो के यस्तो भइरहेको तेरो त पछाडि यस्तो के यस्तो हेर न यस्तो कन्डोमा गुच्यापी। दिदी हजुरको के अफिसमा जब हो? च्याउ घरमा काम गर्छु खद्दामा। नाना मलाई नि तपाईँ भएको ठाउँमा लैजानु न, आऊ न देवी, म पनि 90 छु हो, मेरो पछि पनि 2 जना हराउँछ। म घरमा काम गर्छु ब्रेभ। आयो छ्या कस्तो मजा आउँछ। यो बोक्सी आयो फेरि एउटा ट्याप ट्याप गेम खेलौँ एउटा। ओए आइज भुतुनी के आइज माखुरी आइज, एउटा मात्रै ल, गफ गर्दैछु म।
क्या? कतिमा पनिसमेन्ट? कतिमा पनिसमेन्ट?
पनिसमेन्ट तेरो गिफ्टर छ भनेर एउटा मात्रै गेम खेल्छु, गेम खेल्दिनँ।
कतिमा पनिसमेन्ट? छैन मेरो गिफ्टर छैन।
मेरोमा कोही हुँदैन कि नानी, त अरूसँग खेल्न, एउटा मात्रै खेल्छु, एउटा खेल्छु, कोही हुँदैन कि तेरोमा। त गेम खेल्नेसँग खेल्न बाबा, मेरोमा कोही गेम खेल्ने हुँदैन, मेरो गफ सुन्न मात्रै आएको ल, कोही हुँदैन।
ल ल ल ल, म त यहाँ
अब गिफ्टर भए पो पनिसमेन्ट हानाहान गर्नु। गोमन सिंहको नाति आयो, केही भन्दैन त ओए छतौरी कुकुर्ने।
को गुमान सिंहको नाति हो, म कसैले चिन्दिनँ।
एउटा आएको छ यहाँ तेरा बाउ, यहाँ को गमन सिंह, तेरो को काका हो गोमन सिंहको नाति?
तेरा कान्छा पोइ होला।
यसले त भेना भन् नाति, यसले त कान्छा पोइ भनेर मऱ्यो। यसको त मुख ठिक छैन, त्यही भएर म्युट गरिदिएँ मैले। मेरो कमेन्ट पढ्नु छिटो हस् हुन्छ। यो मात्रै म्याच खेल्छु ल गाइज, इन्टु टूमा डबल ट्याप गरिदिनु, मेरोमा पनि डबल ट्याप गरिदिनु न। यो यसको त मुख ठिक छैन नि यो।